नमस्कार साथीहरू, मिस्टर जनक खड्का युट्युब च्यानलमा तपाईहरुलाई फेरि पनि स्वागत छ। वन रक्षक तयारी गर्दै हुने, विशेष गरी मधेस प्रदेशसँग चाहिँ तयारी गर्दै हुने साथीहरूको लागि चाहिँ निकै उपयुक्त भिडियो हो भनेर चाहिँ सम्झिनु होला। तपाईहरुको चाहिँ प्रथम चरणको चाहिँ परीक्षा पनि तोकिसकेको छ। तपाईहरुको शारीरिक फिजिकलको लागि चाहिँ के त तपाईहरुको समय मिति चाहिँ तोकिसकेको छ। अब तपाईले पढाइतर्फ पनि ध्यान दिने, साथसाथैमा फिजिकललाई पनि चाहिँ ध्यान दिनुपर्छ है त। त्यसै गरी ढिला नगरी हिजो चाहिँ हामीले प्रश्न नम्बर 10 सम्म चाहिँ पढेका थियौँ, हामीले 10 नम्बरसम्म चाहिँ हल गरिसकेका थियौँ भने त्यसै गरी आज प्रश्न नम्बर 11 तर्फ चाहिँ जाउँ है त। प्रश्न नम्बर 11 मा रहेको छ, मधेस प्रदेश वन नियाली 2081 अनुसार प्रदेशभित्रको राष्ट्रिय वनको सीमा निर्धारण गर्ने जिम्मेवारी कसको हुन्छ भनेको छ। मधेस प्रदेश वन नियाली 2081 अनुसार चाहिँ प्रदेशभित्रको राष्ट्रिय वनको सीमा निर्धारण चाहिँ गर्ने जिम्मेवारी चाहिँ कसलाई रहेको हुन्छ भनेको छ। कसलाई रहेछ भन्ने कुराहरू हामी हेरौँ है त। यो मधेस प्रदेशसँग चाहिँ सम्बन्धित चाहिँ प्रश्न हो भनेर सम्झिनु। नियाली हाम्रो कति रहेछ त 2081 कति रहेछ त 81 अनुसार चाहिँ प्रदेशभित्रको राष्ट्रिय वन, प्रदेशभित्रको चाहिँ राष्ट्रिय वनको सीमा निर्धारण चाहिँ गर्ने जिम्मेवारी कसको रहेछ भनेको छ। हाम्रो यो 81 चाहिँ कहिले स्वीकृत भएको त प्रदेश राजपत्रमा कहिले चाहिँ प्रकाशित भएको त 2081 5 महिना 17 गते चाहिँ भएको है। हाम्रो 2081 5 महिना 17 गते भएको। यो हल्का लेख्न मिल्दैन, तपाईँले बुझ्नु होला है। मधेस प्रदेश वन नियाली 2081 चाहिँ कहिले स्वीकृत भएको त 2081 5 महिना 17 गते चाहिँ के भएको त स्वीकृत भएको भने राष्ट्रिय वनको सीमा निर्धारण चाहिँ जिम्मेवारी कसको हुन्छ भनेको छ। राष्ट्रिय वनको चाहिँ के त सीमाको जिम्मेवारी चाहिँ कसको हुँदो रहेछ त अप्सन नम्बर एमा स्थानीय तह, अप्सन नम्बर बीमा डिभिजन वन कार्यालय, अप्सन नम्बर सीमा निर्देशालय, अप्सन नम्बर डीमा मन्त्रालय भनेको छ। मधेस प्रदेश वन नियाली 2081 अनुसार चाहिँ हाम्रो राष्ट्रिय वनको सीमाको निर्धारण गर्ने जिम्मेवारी कसको हुन्छ त डिभिजन वन अधिकृतको हुन्छ भनेर चाहिँ सम्झिने है त। यसको राइट एन्सर रहेको छ बी को भनेर सम्झिन सकिन्छ है त। 11 को बीलाई चाहिँ के त के गर्न सक्ने रहेछ त अधिकार प्राप्त अधिकारीले राष्ट्रिय वनको सीमा निर्धारण गर्ने जिम्मेवारी रहेछ भनेर चाहिँ सम्झिने है त। त्यसै गरी प्रश्न नम्बर 12 तर्फ जाउँ। प्रश्न नम्बर 12 मा रहेको छ, चिउरीको बिउ सङ्कलन गर्ने समय कुन सही छ भनेको छ। चिउरीको बिउ चाहिँ कहिले सङ्कलन गरिँदो रहेछ भनेको छ है। हेरौँ त, अप्सन नम्बर एमा वैशाख, अप्सन नम्बर बीमा असोज, अप्सन नम्बर सीमा असार, अप्सन नम्बर डीमा चैत भनेको छ है। तपाईँले पनि म सँगसँगै चाहिँ के त कमेन्ट बक्समा चाहिँ सही उत्तर चाहिँ दिनु होला है त। चिउरीको बिउ सङ्कलन चाहिँ कहिले गरिँदो रहेछ भनिएको छ। हाम्रो चिउरीको बिउ चाहिँ कहिले गरिन्छ त असारमा चाहिँ चिउरीको बिउ सङ्कलन गरिन्छ भनेर चाहिँ सम्झिन सकिन्छ है त। चिउरीको बिउ कहिले सङ्कलन गरिँदो रहेछ त असार महिनामा चाहिँ चिउरीको बिउ चाहिँ सङ्कलन गरिँदो रहेछ भनेर चाहिँ सम्झिने। यो चिउरीको पात बनाउन, टपरी बनाउन पनि प्रयोग गरिन्छ र यसबाट चाहिँ घिउ पनि बनाउनको लागि चाहिँ प्रयोग गरिन्छ भनेर चाहिँ सम्झिन सकिन्छ है त। त्यसै गरी प्रश्न नम्बर 13 तर्फ जाउँ। प्रश्न नम्बर 13 मा रहेको छ, मधेस प्रदेश वन नियाली 2081 अनुसार डिभिजन वन कार्यालयले राष्ट्रिय वनको सीमा निर्धारण गरी सोको विवरण स्वीकृतिको लागि कहाँ पेश गर्नुपर्छ भनेको छ। डिभिजन वन कार्यालयले चाहिँ के त राष्ट्रिय वनको सीमा निर्धारण सोको जानकारी विवरण चाहिँ कहाँ पठाउनु पर्दो रहेछ भनेको छ। डिभिजन वन कार्यालय चाहिँ सीमा निर्धारण चाहिँ गर्ने रहेछ, तर त्यसको स्वीकृतिको लागि चाहिँ कहाँ पठाउनु पर्दो रहेछ भनेको छ है। हामीले माथि राष्ट्रिय वनको सीमा निर्धारण कसले गर्छ भनेर चाहिँ अघिल्लो क्वेसनमा पढिसक्यौँ। कसले त डिभिजन वन अधिकृतले चाहिँ के त निर्धारण गर्दो रहेछ है। प्रश्नमै उत्तर दिएको छ भनेर सम्झिनुहोस् न, हैन, धेरै टाढा जानै पर्दैन। त्यसै गरी अप्सन नम्बर एमा रहेको छ जिल्ला प्रशासन कार्यालय, अप्सन बीमा रहेको छ निर्देशालय मार्फत मन्त्रालयमा, अप्सन नम्बर सीमा स्थानीय तहमा, अप्सन नम्बर डीमा रहेको छ प्रदेश सभामा भनेको छ। हाम्रो चाहिँ कहाँ हुन्छ त प्रदेश वन निर्देशालय मार्फत हाम्रो मन्त्रालयमा चाहिँ के त स्वीकृतिका लागि चाहिँ पठाउनु पर्दो रहेछ भनेर चाहिँ सम्झिने। निर्देशालयको मार्फत, निर्देशालय मार्फत मन्त्रालयमा चाहिँ के पठाउनु पर्दो रहेछ त राष्ट्रिय वनको सीमा निर्धारणको लागि चाहिँ स्वीकृतिको लागि चाहिँ हाम्रो कसले त निर्देशालय मार्फत चाहिँ मन्त्रालयमा चाहिँ पठाइँदो रहेछ भनेर चाहिँ सम्झिने है त। यो नियाली सम्बन्धी प्रश्नहरू निकै महत्त्वपूर्ण हुन्छ है। तपाईँहरूले एउटा न एउटा प्रश्न त 100% गर्छ भनेर सम्झिनुहोस्। सबै फालिने भनेको यस्तैमा हो साथीहरू, झुक्किने फालिने भनेको चाहिँ यस्तै क्वेसनहरूमा। त्यसैले यस्ता प्रश्नहरू चाहिँ ख्याल दिएर ध्यान दिएर चाहिँ सुन्नु होला है त। त्यसै गरी प्रश्न नम्बर 14 मा रहेको छ, दिएका मध्ये कुन वन अतिक्रमणको कारण होइन भनिएको छ।
दिएका मध्ये चाहिँ कुन वन अतिक्रमणको कारण होइन त भनेको छ है। अप्सन नम्बर एमा कृषि, अप्सन नम्बर बीमा पूर्वाधार निर्माण, अप्सन नम्बर सीमा रहेको छ बस्ती विकास, अप्सन नम्बर डीमा वन डढेलो भनेको छ। हाम्रो दिएका मध्ये अतिक्रमणको कारण होइन भनेको छ है। यहाँ हो र होइन भनेको छ। हो भनेको यदि चाहिँ हाम्रो कृषि पनि हो, पूर्वाधार निर्माण पनि हो, बस्ती विकासले पनि के हुन्छ त वन अतिक्रमण हुन्छ भनेर चाहिँ सम्झिन सक्थ्यौँ होइन। त्यसरी यहाँ होइन भनेको छ, हाम्रो वन डढेलो चाहिँ अतिक्रमणको चाहिँ कारण होइन भनेर चाहिँ सम्झिने है त। त्यसै गरी 14 को राइट एन्सर रहेको छ डी भनेर चाहिँ सम्झिन सकिन्छ है त। त्यसै गरी प्रश्न नम्बर 15 तर्फ जाउँ। प्रश्न नम्बर 15 मा रहेको छ मधेस प्रदेश वन नियमावली 2081 अनुसार राष्ट्रिय वनको सीमा निर्धारण भएपछि नक्सा सहितको विवरण कहाँ प्रकाशित गरिन्छ भनेको छ। मधेस प्रदेश वन नियमावली 2081 अनुसार राष्ट्रिय वनको सीमा निर्धारण भएपछि नक्सा सहित विवरण कहाँ प्रकाशित गरिन्छ भनेको छ। अप्सन नम्बर एमा नेपाल राजपत्रमा, अप्सन नम्बर बीमा प्रदेश राजपत्रमा, अप्सन नम्बर सी स्थानीय राजपत्रमा, अप्सन नम्बर डी राष्ट्रिय दैनिक पत्रिकामा भनेको छ। हाम्रो प्रश्न नम्बर 15 को चाहिँ के हो त भनेर चाहिँ दिएको छ। हाम्रो यो चाहिँ हामी अहिले के पढ्दैछौँ त मधेस प्रदेशसँग चाहिँ सम्बन्धित नियमावलीमा हो भनेर चाहिँ सम्झिने है त। हाम्रो प्रदेशसँगको नियमावलीमा त प्रदेशकै राजपत्रमा प्रकाशन गर्ने होला भनेर चाहिँ सम्झिने, यसरी पनि लजिक लगाउन सकिन्छ है त। प्रदेशकै राजपत्रमा होला भनेर चाहिँ सम्झिने, त्यसै कारणले गर्दा यसको राइट एन्सर रहेको छ बी भनेर चाहिँ सम्झिने है। प्रदेशको भएको कारणले गर्दा प्रदेश राजपत्रमा हो, तर सङ्घीय वनमा भएको भइदिए चाहिँ हाम्रो केसमा हुन्थ्यो त नेपाल राजपत्रमा हुन्थ्यो भनेर चाहिँ सम्झिन सकिन्छ। यसको राइट एन्सर रहेको छ बी को भनेर सम्झिन सकिन्छ है त। सीमा निर्धारण, राष्ट्रिय वनको चाहिँ सीमा, हाम्रो राष्ट्रिय वन कति प्रकारका छन् त 6 प्रकारका छन् है। त्यसको चाहिँ सीमा निर्धारण भएपछि नक्सासहित विवरण चाहिँ हामीले प्रदेश राजपत्रमा चाहिँ प्रकाशन गर्नेछौँ भनेर चाहिँ सम्झिने है त। प्रकाशित गरिँदो रहेछ, प्रकाशन गर्ने रहेछ भनेर चाहिँ सम्झिन सकिन्छ। 15 को राइट एन्सर रहेको छ बी को भनेर सम्झिन सकिन्छ। त्यसै गरी प्रश्न नम्बर 16 तर्फ जाउँ। ससाना बिरुवाहरू हुर्काउनु पर्ने ठाउँमा कस्तो चरीचरणबाट बढी नोक्सानी हुने गरेको छ भनेको छ। साना बिरुवाहरू चाहिँ हुर्काउनको लागि चाहिँ कस्तो चरीचरणले चाहिँ बढी क्षति गर्दो रहेछ भनेको छ। हाम्रो साना चाहिँ बोट बिरुवाहरू चाहिँ लगाएको ठाउँमा है, सानो बोट बिरुवा लगाएको ठाउँमा, हामी वृक्षारोपण गरेको ठाउँमा, त्यस्तो ठाउँमा चाहिँ कस्तो खालको चरीचरणले चाहिँ बढी नोक्सानी पुर्याउँदो रहेछ भनेको छ। अप्सन नम्बर एमा रहेको छ वन्यजन्तुको चरण, अप्सन नम्बर बीमा गाई भैँसीको चरण, अप्सन नम्बर सीमा भेडा बाख्राको चरण, अप्सन नम्बर डीमा कुनै पनि होइन भनेको छ। हाम्रो चाहिँ साना बिरुवा हुर्काएको ठाउँमा चाहिँ कस्तो खालको वन्यजन्तुले बढी हानि नोक्सानी पुर्याउँछ? धेरै साथीहरूलाई लाग्यो होला यो गाई भैँसी चाहिँ ठुलो हुन्छन्, यिनीहरू चाहिँ छिटो खाइदिन्छन् भन्ने लाग्यो होला, तर हाम्रो कदापि पनि होइन है। वन्यजन्तु चरणले पनि हुँदैन, भेडा बाख्राले चाहिँ धेरै क्षति पुर्याउँछन् भनेर चाहिँ सम्झिने। किन भन्दाखेरि भेडा बाख्राले चाहिँ हाम्रो बिरुवाहरूको चाहिँ ट्याप्प ट्याप्प टिपेर खाने भएको कारणले गर्दा होइन, भेडा र बाख्राले चाहिँ त्यस्तो ट्याप्प ट्याप्प टिपेर खाने, भैँसीहरू त एकमेस लाएर चर्छन् नि त होइन घाँसे मैदानहरूमा, तर चाहिँ बिरुवाहरूको लागि चाहिँ भेडा बाख्रा चाहिँ ट्याप्प ट्याप्प टिपेर खाने भएको कारणले गर्दा भेडा बाख्रा चाहिँ बढी चाहिँ क्षति नोक्सानी हानि नोक्सानी पुर्याउँदो रहेछन् भनेर चाहिँ सम्झिने है त। यो कुरा चाहिँ ख्याल गर्ने, यो चाहिँ निकै महत्त्वपूर्ण प्रश्न हो, एकपटक सोधिसकेको प्रश्न पनि हो है। हाम्रो सासाना बिरुवाहरू हुर्काउनको लागि चाहिँ भेडा बाख्राले बढी हानि नोक्सानी गर्दो रहेछन् भनेर चाहिँ सम्झिन सकिन्छ। 16 को राइट एन्सर रहेको छ सी भनेर चाहिँ सम्झिन सकिन्छ है त। त्यसै गरी प्रश्न नम्बर 17 तर्फ जाउँ। प्रश्न नम्बर 17 मा रहेको छ मधेस प्रदेश वन नियमावली 2081 अनुसार प्रदेशभित्रको राष्ट्रिय वनको सीमाङ्कनको नक्सासहित अभिलेख अद्यावधि राख्ने निकाय कुन हो भनेको छ है। हाम्रो प्रदेशभित्रको राष्ट्रिय वनको समग्र सीमाङ्कनको नक्सासहित अभिलेख अद्यावधि राख्ने निकाय कुन हो भनेको छ है। हाम्रो कुन छ त? अप्सन नम्बर एमा भनिएको छ डिभिजन वन कार्यालय, अप्सन नम्बर बीमा भनेको छ मन्त्रालय, अप्सन नम्बर सीमा भनेको छ निर्देशालय, अप्सन नम्बर डीमा भनेको छ जिल्ला समन्वय कार्यालय भनेको छ है। हाम्रो चाहिँ कुन सही रहेछ त? निर्देशालयले चाहिँ के गर्छ त? यसको राष्ट्रिय वनको सीमाङ्कन नक्सासहित अद्यावधि राख्ने निकाय चाहिँ कुन हो त? निर्देशालय हो भनेर चाहिँ सम्झिन सकिन्छ। 17 को राइट एन्सर रहेको छ सी भनेर चाहिँ सम्झिन सकिन्छ है त। त्यसै गरी प्रश्न नम्बर 18 तर्फ जाउँ। प्रश्न नम्बर 18 रहेको छ आहारको आधारमा मुख्य गरी वन्यजन्तुलाई कति भागमा चाहिँ वर्गीकरण गर्न सकिन्छ भनेको छ। हाम्रो चाहिँ आहारको आधारमा चाहिँ मुख्य गरी कति प्रकारमा चाहिँ वन्यजन्तुलाई चाहिँ वर्गीकरण गर्न सकिँदो रहेछ त? अप्सन नम्बर एमा रहेको छ 2वटा, अप्सन नम्बर बीमा रहेको छ 3वटा, अप्सन नम्बर सीमा रहेको छ 4वटा, अप्सन नम्बर डीमा रहेको छ 5वटा भनेको छ। आहाराको आधारमा मुख्य गरी वन्यजन्तुलाई कति भागमा चाहिँ वर्गीकरण गर्नु परेको छ त? 4 भागमा चाहिँ के त वर्गीकरण गर्नुपर्छ भनेर चाहिँ सम्झिन सकिन्छ। 18 को राइट एन्सर रहेको छ सी भनेर चाहिँ सम्झिने है त। त्यसै गरी यी चारवटा चाहिँ के के हुन् भनेर पनि तपाईँहरूलाई त खासै सोध्दैन होइन, तैपनि सम्झिराख्नको लागि हर्निभोरस, ग्रानिभोरस भन्छ, अम्निभोरस भन्छ, कर्निभोरस भनेर चाहिँ के त चारवटा भागमा चाहिँ के त वर्गीकरण गरिएको छ भनेर चाहिँ सम्झिन सकिन्छ है त। त्यसै गरी प्रश्न नम्बर 19 तर्फ जाउँ। प्रश्न नम्बर 19 मा रहेको छ, मधेस प्रदेश वन नियमावली 2081 अनुसार जिल्लाको वन अतिक्रमण नियन्त्रण तथा व्यवस्थापनका लागि गठित समितिको संयोजक को हुन्छ भनेको छ है। मधेस प्रदेश वन नियमावली 81 अनुसार चाहिँ जिल्लामा वन अतिक्रमण नियन्त्रण समितिको व्यवस्थापन चाहिँ एउटा समिति हुन्छ, त्यो समितिको संयोजक अध्यक्ष चाहिँ को हुने व्यवस्था गरिएको छ भनेर चाहिँ भनिएको छ है त। को हुने व्यवस्था रहेछ त हेरौँ है त। अप्सन नम्बर एमा भनेको छ जिल्ला समन्वय अधिकारी, अप्सन नम्बर बीमा भनेको छ प्रमुख जिल्ला अधिकारी, अप्सन नम्बर सीमा भनेको छ प्रमुख जिल्ला प्रहरी कार्यालय, अप्सन नम्बर डीमा भनेको छ प्रमुख नापी कार्यालय भनेको छ है। हाम्रो चाहिँ जिल्लाको केसमा चाहिँ सबैभन्दा पावरफुल को हुन्छ त? जिल्ला प्रमुख, हाम्रो प्रमुख जिल्ला अधिकारी हुन्छ भनेर चाहिँ सम्झिन सकिन्छ है त। त्यो कारणले गर्दा प्रशासनिक पावर बढी भएको कारणले गर्दा हाम्रो प्रमुख जिल्ला वन अतिक्रमण नियन्त्रणको चाहिँ व्यवस्थापन समितिको संयोजक चाहिँ प्रमुख जिल्ला अधिकारी रहने व्यवस्था रहेको छ भनेर चाहिँ सम्झिन सकिन्छ। त्यसै गरी सदस्य सचिव चाहिँ हाम्रो डिभिजन वन अधिकृत रहने व्यवस्था रहेको छ भनेर चाहिँ सम्झिन सकिन्छ। 19 को राइट एन्सर रहेको छ बीको भनेर सम्झिन सकिन्छ है त। त्यसै गरी प्रश्न नम्बर 20 तर्फ जाउँ। प्रश्न नम्बर 20 मा रहेको छ, वनजन्य अपराधमा कुनै व्यक्तिलाई पक्राउ गर्न जाँदा पक्राउ पर्ने व्यक्ति भाग्ने उम्कने प्रयत्न गरेमा कस्तो कार्य गर्नुपर्छ भनेको छ। हामी चाहिँ वनजन्य अपराधमा कुनै पनि व्यक्तिलाई पक्राउ गर्न जाँदा त्यस्तो व्यक्ति प्रयत्न चाहिँ उम्किने भाग्ने कार्य गरेमा चाहिँ कस्तो खालको चाहिँ सजाय हुन्छ भनेको छ। भाग्ने उम्कने प्रयत्न गरेमा चाहिँ हामीले चाहिँ के गर्नुपर्छ भनेको छ। यस्तो खालको प्रश्न चाहिँ तपाईँलाई अन्तर्वार्तामा पनि गर्न सक्छ है। तपाईँ चाहिँ वन रक्षक हुनुभयो, कर्मचारी हुनुभयो भने कुनै पनि अब अभियुक्तलाई भनौँ न होइन, तपाईँ पक्रिन जानुभयो, त्यस्तो व्यक्तिलाई चाहिँ पक्रन जाँदा चाहिँ त्यो व्यक्ति भाग्ने उम्कने कोसिस त पक्कै पनि गर्छ होइन। त्यस्तो अवस्थामा चाहिँ तपाईँले के गर्नुहुन्छ भनेर पनि सोध्न सक्छन्, त्यसमा चाहिँ ख्याल गर्नु होला है त। त्यसरी यसको प्रश्नको अप्सनतर्फ जाउँ। अप्सन नम्बर एमा रहेको छ अटेरी गरी अगाडि रहेमा नाडीमा समाई पक्राउ गर्न सकिन्छ भनेको छ। अप्सन नम्बर बीमा छ अटेरी गरी अडिग रहेमा घाँटीमा समाई पक्राउ गर्न सकिन्छ। अप्सन नम्बर सीमा हवाई फायर गरेर तर्साउँदै लखेट्नुपर्छ। अप्सन नम्बर डीमा कुनै पनि होइन भनेको छ। प्रश्न नम्बर 20 को राइट एन्सर रहेको छ ए भनेर चाहिँ सम्झिनु है त। अटेरी गरेमा चाहिँ अगाडि अनाडीमा रहेको नाडीमा समाई पक्राउनु पर्छ भने चाहिँ अडेर गरिमा अडिग रहेमा चाहिँ नाडीमा समाई, हातको नाडीमा चाहिँ समाई के त पक्राउ गर्नुपर्छ भनेर चाहिँ सम्झिन सकिन्छ है त। त्यसै गरी यो हिजोको प्रश्न चाहिँ एउटा चाहिँ तपाईँहरू पनि झुक्किनु भएको हो कि के भएको खोइ, यो प्रश्न नम्बर 6 मा चाहिँ हाम्रो के राखिदिएको थियो त मैले अघिल्लो भिडियोमा, नेपालमा कतिवटा पारिस्थितिक प्रणालीहरू संरक्षित क्षेत्रभित्र रहेका छन् भनेको थियो। नेपालमा चाहिँ कतिवटा पारिस्थितिक प्रणाली चाहिँ संरक्षित क्षेत्रभित्र चाहिँ कतिवटा रहेका छन् भनेको चाहिँ हाम्रो 80वटा चाहिँ संरक्षित क्षेत्र बाहिर रहेका छन् होइन, ए सरी संरक्षित क्षेत्रभित्र, यो चाहिँ भित्र रहेका छन् भने हाम्रो नेपालमा चाहिँ जम्मा कति छन् त 118 है, जम्मा 118 रहेका छन् भने चाहिँ हाम्रो 118मा चाहिँ 80 घटाउँदा कति आउँछ त? यसमा चाहिँ तपाईँले के त टोटल हिसाब पनि गर्न सक्नुहुन्छ होइन। हाम्रो चाहिँ 80 चाहिँ घटाउँदा चाहिँ कति आउँछ त 38 आउँछ। यो चाहिँ हाम्रो बाहिर छ भनेर चाहिँ सम्झिन सकिन्छ है त, बाहिर छ भनेर चाहिँ सम्झिन सकिन्छ। हाम्रो 80वटा चाहिँ हाम्रो पारिस्थितिक प्रणाली संरक्षित क्षेत्रभित्र रहेछ, 118वटा चाहिँ हाम्रो के रहेछ त जम्मा चाहिँ 118वटा पारिस्थितिक प्रणाली रहेछ भने 38वटा चाहिँ हाम्रो संरक्षित क्षेत्र बाहिर रहेछ भनेर चाहिँ सम्झिनु होला। धेरै साथीहरूले चाहिँ कमेन्टमा चाहिँ सर 36 होइन 38 हो भन्नुभएको थियो। त्यसमा चाहिँ मैले यो व्याख्या गर्दा चाहिँ 38 भन्ने ठाउँमा चाहिँ 36 भनिदिउँ होला होइन, तपाईँहरू चाहिँ त्यो निहाल्नु भएको थियो होला। यसरी चाहिँ तपाईँले निहालेर चाहिँ आफ्नो राय सल्लाह सुझाव चाहिँ यसरी नै आगामी दिनमा पनि कमेन्ट बक्समा राख्नुहुन्छ भन्ने आशा अपेक्षा गरेको छु। आजलाई प्रश्न यति नै, थप प्रश्न चाहिँ अरू भोलि राख्ने नै छु। अहिलेलाई छुटिन्छु, हस् धन्यवाद।